अमेरिकी राजनीतिमा यतिबेला जेफ्री एपस्टिनको नाम एउटा यस्तो कालो दाग बनेर उभिएको छ जसले सत्ता, पैसा र शक्तिको अँध्यारो पाटोलाई उजागर गरेको छ। एक समयका प्रभावशाली लगानीकर्ता जेफ्री एपस्टिनको बाल यौन दुर्व्यवहार र मानव बेचबिखनको आरोपमा गिरफ्तारी र त्यसपछि उनको रहस्यमय मृत्युले अनेकौं शङ्काहरू उब्जाइदिएको छ। डोनाल्ड ट्रम्पसँगको सम्बन्ध र उनका पुराना करतुतका कारण कतै उनको मृत्युमा ट्रम्पको हात त छैन भन्ने प्रश्नहरू उठ्न थालेका छन्। कतै ट्रम्पले नै आफ्नो प्रमाणहरू मेटाउन जेफ्री एपस्टिनको हत्या गराएका त होइनन्? किनकि सन् 2019मा जेफ्री एपस्टिनको मृत्यु हुँदा अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प नै थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एपस्टिन फाइल के हो र किन यही फाइलका कारण राष्ट्रपति डोनाल्ड ट्रम्प निकै चिन्तित छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हरेक रहस्यमय कथाको सुरुवात त्यसका मुख्य पात्रहरूको चरित्र र नियतबाट सुरु हुन्छ। जेफ्री एपस्टिनको रहस्यमय कथामा पनि दुई यस्ता पात्रहरू छन् जसको मौनता र अनुपस्थितिले नै यो घटनालाई सबैभन्दा बढी रहस्यमय बनाएको छ। एक मृत मास्टरमाइन्ड जेफ्री एपस्टिन जो आफ्नो रहस्यसँगै चितामा जलेर खरानी भयो र अर्की कैद गरिएकी सहयोगी घिस्लेन म्याक्सवेल जो जेलको कालकोठरीभित्र जिउँदो रहस्य बनेर बसिरहेकी छिन्। वास्तवमा एपस्टिन फाइलको बारेमा बुझ्नका लागि हामीले सबैभन्दा पहिला यी दुई पात्रहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। जेफ्री एपस्टिन केवल एक यौन अपराधी मात्र थिएन, ऊ मानव मनोविज्ञानको एक चतुर खेलाडी समेत थियो। एक साधारण गणित शिक्षकबाट अर्बपति फाइनेन्सियरसम्मको उसको यात्रा कुनै चमत्कारभन्दा कम थिएन। तर उसको वास्तविक प्रतिभा पैसा कमाउनुमा भन्दा पनि मानिसको कमजोरी, इच्छा र महत्वाकांक्षालाई बुझेर त्यसलाई आफ्नो हतियार बनाउनुमा थियो। ऊ एक यस्तो षड्यन्त्रकारी थियो जसको पासोमा विश्वका चर्चित व्यक्तिहरू कैद भएका थिए। अथाह सम्पत्ति आर्जन गर्न सफल जेफ्री एपस्टिनको धनको स्रोत सधैँ रहस्यमय रह्यो। तर यही धनले उसलाई समाजको माथिल्लो तहमा पहुँच दिलायो र उसका अपराधहरूलाई ढाक्न सहयोग गर्यो। अथाह सम्पत्तिले उसको शक्तिशाली सम्बन्ध बन्दै जाँदा उसले राष्ट्रपति, राजकुमार, नोबेल पुरस्कार विजेता र विश्वका ठूला व्यापारीहरूसँगको सम्बन्धलाई आफ्नो सुरक्षा कवच बनायो। उसका लागि यी सम्बन्धहरू केवल सामाजिक प्रतिष्ठाका लागि थिएनन्, ती उसको अपराधको साम्राज्यलाई कानुनी कारबाहीबाट बचाउने ढाल थिए। तर उसको सबैभन्दा शक्तिशाली अर्को हतियार थियो गोप्यता। उसलाई थाहा थियो कि सूचना नै वास्तविक शक्ति हो। उसको न्युयोर्कको भव्य महल, पाम बीचको हवेली र क्यारिबियन स्थित निजी टापु केवल बस्ने ठाउँ थिएनन्, ती गोप्य जानकारी सङ्कलन गर्नका लागि बनाइएका विशेष स्टेज थिए जहाँ शक्तिशाली व्यक्तिहरूको सबैभन्दा गोप्य रहस्यहरू कैद हुन्थे। हुन त उनको काममा उनी मात्र एकल थिएनन्। उनको त्यो अपराधी संसारमा उनलाई सहयोग गर्न बेलायती मिडिया टाइकुन रोबर्ट म्याक्सवेलकी छोरी गिस्लेन म्याक्सवेल पनि थिइन्। उनीसँग त्यो सामाजिक प्रतिष्ठा र पहुँच थियो जुन एपस्टिनसँग थिएन। उनले नै एपस्टिनको पाशविक संसारमा विश्वका सेलिब्रेटी र शक्तिशाली व्यक्तिहरूलाई जोड्ने काम गरेकी थिइन्। उनको भूमिका बहुआयामिक थियो। कमजोर किशोरीहरूलाई पहिचान गर्ने, उनीहरूलाई ग्रुम गरेर यौन शोषणका लागि तयार पार्ने र एपस्टिनका लागि सामाजिक कार्यक्रमहरू आयोजना गर्ने। ऊ नै त्यो व्यक्ति हो जसले शक्तिशाली पाहुनाहरूलाई एपस्टिनको संसारमा स्वागत गर्थिन् र उनीहरूको हरेक इच्छा पूरा गर्थिन्। तर उनीहरूको त्यो अपराधको साम्राज्य सन् 2019 जुलाई 6 मा बन्द हुन पुग्यो, जब संयुक्त राज्य अमेरिकाको सङ्घीय प्रहरीले जेफ्री एपस्टिनलाई यौन बेचबिखन र बाल यौन दुर्व्यवहार सम्बन्धी अपराधमा पक्राउ गर्यो। यहाँ सबैभन्दा ठूलो रहस्यको कुरा त उनलाई समातेको मात्र 35 दिनपछि सन् 2019 को अगस्त 10 मा उनको रहस्यमय मृत्यु भयो, जतिबेला अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प थिए। यता उनलाई समातेको झन्डै एक वर्षपछि उनको सहयोगी गिस्लेन म्याक्सवेल पनि समातिइन्, जो अहिले जेलभित्र मौन रहस्य बनेर बसेकी छिन्। डोनाल्ड ट्रम्प र जेफ्री एपस्टिनको सम्बन्ध। त्यसो त जेफ्री एपस्टिनको मुद्दा विश्वभर चर्चाको विषय बनेको छ। यो मुद्दा केवल एक व्यक्तिको अपराधको कथा मात्र होइन, यसले विश्वका शक्तिशाली व्यक्तिहरू, सेलिब्रेटीहरू र राजनीतिक नेताहरूसँग जोडिएको जटिल जालोलाई उजागर गरेको छ। यो काण्डमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम जोडिनु र अमेरिकी न्याय विभागले ग्रान्ड जुरी रेकर्डहरू खोल्ने प्रयासले यो मुद्दालाई थप रहस्यमय र महत्त्वपूर्ण बनाएको छ। एपस्टिनको कुख्यात ब्ल्याक बुक र उनको निजी टापु लिटिल सेन्ट जेम्समा भएको गतिविधिहरूले विश्वभरका मिडियालाई तरङ्गित बनाएको छ। डोनाल्ड ट्रम्प र जेफ्री एपस्टिनको सम्बन्ध लामो समयदेखि चर्चाको विषय बनेको छ। सन् 1990को दशकदेखि नै ट्रम्प र एपस्टिन न्युयोर्कको सामाजिक सर्कलमा एक अर्कालाई चिन्दथे। ट्रम्पले सन् 2002मा न्युयोर्क म्यागजिनलाई दिएको एक अन्तर्वार्तामा एपस्टिनलाई शानदार व्यक्ति भनेका थिए। उनले एपस्टिनसँग आफ्नो मित्रता भएको र उनको जीवनशैलीप्रति प्रशंसा व्यक्त गरेका थिए। यद्यपि पछि ट्रम्पले एपस्टिनसँग आफ्नो सम्बन्ध टुटिसकेको र उनीहरूबीच कुनै नजिकको सम्पर्क नरहेको दावी गरेका थिए। तर एपस्टिनको निजी जेट लोलिता एक्सप्रेसको फ्लाइट लगमा ट्रम्पको नाम लेखिएको दावी गरिएको छ, जसले उनको संलग्नताको आशंकालाई बल पुर्याएको छ। अझ केही दिन अघि एलन मस्कसँग वादविवाद हुँदा उनले सामाजिक सञ्जाल एक्समा एपस्टिन फाइलको कुरा गरेसँगै यो विषयले थप चर्चा पाएको छ। मस्कले ट्रम्पको नाम एपस्टिनको गोप्य फाइलहरूमा रहेको र त्यसैले ती फाइलहरू सार्वजनिक गर्न ट्रम्प प्रशासनले आनाकानी गरेको आरोप लगाएका छन्। एलन मस्कले सन् 1992को एउटा फुटेज भिडियो देखाएका छन्, जहाँ ट्रम्प र एपस्टिन सँगै नाचिरहेका थिए। यसले उनीहरूको गहिरो मित्रतालाई सङ्केत गर्दछ। सन् 1992मा ट्रम्प र एपस्टिनलाई ट्रम्पको मारेलागो क्लबमा बफेलो विल्सका चियर लिडरहरूसँग पार्टी गर्दै र महिलाहरूको बारेमा कुरा गर्दै गरेको देखिएको थियो। सोही वर्ष ट्रम्पले मार-ए-लागोमा क्यालेन्डर गर्ल कम्पिटिसन नामक एउटा विशेष पार्टी आयोजना गरेका थिए, जसमा ट्रम्प, एपस्टिन र लगभग 30 जना महिलाहरू मात्र उपस्थित थिए। यसले उनीहरूको सम्बन्धको प्रकृति र संलग्नता कुन हदसम्म थियो भन्ने प्रश्न हुन्छ। सन् 1993देखि 1997को बीचमा ट्रम्पले एपस्टिनको निजी जेटमा कम्तीमा 7 पटक यात्रा गरेका थिए। यो जानकारी फ्लाइट लगहरूबाट सार्वजनिक भएको थियो, जसलाई ट्रम्पका अटर्नी जनरल पाम बोन्डीले यस वर्षको सुरुमा सार्वजनिक गरेकी थिइन्। सन् 2000मा ट्रम्प र एपस्टिनको मार-ए-लागोमा एउटा तस्बिर लिइएको थियो, जसमा ट्रम्पकी भावी तेस्रो पत्नी मेलानिया र गिस्लेन म्याक्सवेल पनि उपस्थित थिए। म्याक्सवेललाई पछि बाल यौन बेचबिखनको आरोपमा दोषी ठहर गरिएको थियो। सोही वर्ष एपस्टिनकी एक प्रमुख पीडित भर्जिनिया गिउफ्रे मार-ए-लागोमा लकर रुम एटेन्डेन्टको रूपमा काम गर्दा एपस्टिन र म्याक्सवेलको यौन ऱ्याकेटमा फसाइएको आरोप लगाइएको थियो। यो घटनाले ट्रम्पको घर नजिकै यस्तो जघन्य अपराध भइरहेको थियो भन्ने कुरालाई सङ्केत गर्दछ। एपस्टिन फाइल र षड्यन्त्र सिद्धान्त। कन्सपिरेसी थ्योरीका अनुसार एपस्टिनको अथाह धन, उनको सम्बन्ध र कानुनी प्रणालीलाई छल्ने क्षमता इजरायलको गुप्तचर एजेन्सी मोसादको संलग्नताको कारण सम्भव भएको थियो, किनभने एपस्टिन र उनकी पार्टनर म्याक्सवेल मोसादका लागि काम गरिरहेका थिए। उनीहरूले वर्षौंदेखि अमेरिकाका प्रभावशाली मानिसहरूमाथि खुफिया जानकारी र डर्टी डिड्स सङ्कलन गरिरहेका थिए, जसमा यौन दुर्व्यवहार, अश्लील पार्टीहरू, ड्रग्स वा पैसाको हेराफेरी जस्ता कुराहरू समावेश थिए। यस सिद्धान्तका समर्थकहरू विश्वास गर्छन् कि इजरायलको मोसादले वर्षौंदेखि यो काम गर्दै आएको छ र आज जुन अमेरिकामा इजरायलको यति धेरै नियन्त्रण देखिन्छ, त्यसको पछाडि यही ब्ल्याक च्यानल ब्ल्याकमेलिङ मुख्य हतियार रहेको बताइन्छ। उनीहरूका अनुसार आज इजरायलले जहाँ जहाँ युद्ध गर्न तयार हुन्छ, त्यहाँ त्यहाँ अमेरिकाले युद्धमा हतियार र कूटनीतिक सहयोग गर्नुको पछाडि पनि यही कारण रहेको बताइन्छ। अमेरिकी कानुन निर्माताहरूले इजरायलको हितलाई आफ्नो देशको हितभन्दा बढी प्राथमिकता दिने गरेको देखिन्छ। पैसा र धर्म एक कारक हुन सक्छन्, तर मोसादको ब्ल्याकमेलिङले नै अमेरिकी राजनीतिज्ञहरूलाई इजरायलप्रति यति धेरै वफादार बनाउनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। कन्सपिरेसी थ्योरीका अनुसार इजरायलले यो हतियार प्रयोग गरेर अमेरिकाबाट निरन्तर राजनीतिक, आर्थिक र सैन्य समर्थन सुनिश्चित गरिरहेको छ। कुनै पनि अमेरिकी राष्ट्रपति वा सिनेटरले यदि इजरायलको हित विपरीत जाने प्रयास गरेमा यही एपस्टिन फाइललाई उसको विरुद्धमा प्रयोग गर्ने धम्की दिइन्छ। यो कथामा नायकको रूपमा बेन्जामिन नेतन्याहुलाई पनि प्रस्तुत गरिएको छ, किनकि उनी एक चतुर र कठोर नेता हुन् जो आफ्नो देशको स्वार्थका लागि कुनै पनि हदसम्म जान सक्छन्। डोनाल्ड ट्रम्पको कार्यकालमा अमेरिकाले एकाएक जेरुसलेमलाई इजरायलको राजधानी मान्नु, इरान सम्झौता तोड्नु जस्ता निर्णयहरूलाई यो सिद्धान्तले सामान्य राजनीतिक सहमतिको रूपमा होइन, बरु नेतन्याहुको हातमा रहेको एपस्टिन फाइलको शक्तिको परिणामको रूपमा व्याख्या गर्छ। यो सिद्धान्तलाई बल दिनेहरू एपस्टिनको रहस्यमय धन र उसको अस्वाभाविक पहुँचलाई प्रमाणको रूपमा देखाउँछन्। कन्सपिरेसी थ्योरीको यस कथामा अर्का एक पात्र पनि जोडिएका छन्, क्यास पटेल र एलेक्सिस विल्किन्स।
क्यास पटेल अहिले संयुक्त राज्य अमेरिकाका एफबीआई निर्देशक हुन्। उनले फेब्रुअरी 21, 2025देखि यो पद सम्हालिरहेका छन्। तर ट्रम्पको अघिल्लो कार्यकालमा उनी रक्षा विभागका प्रमुख कर्मचारी र राष्ट्रिय सुरक्षा परिषद जस्ता अत्यन्तै संवेदनशील निकायहरूमा महत्त्वपूर्ण भूमिकामा थिए, जहाँ उनलाई अमेरिकाको उच्चस्तरीय गोप्य जानकारीहरूमा पहुँच थियो। एलेक्सिस विल्किन्स एक अमेरिकी मिडिया व्यक्तित्व र पटेलकी प्रेमिका हुन्। षड्यन्त्रका सिद्धान्तहरूले दावी गर्छन् कि विल्किन्सले पहिले काम गरेको एउटा कम्पनीको सम्बन्ध इजरायली गुप्तचर निकायसँग थियो। उनीहरूको यही सम्बन्धलाई आधार मानेर अनुमान गरिन्छ कि पटेल हनी ट्र्यापमा फँसेका हुन सक्छन्। कन्सपिरेसी थ्योरीका अनुसार पटेल जस्ता उच्च पदस्थ र संवेदनशील जानकारीहरूमा पहुँच राख्ने व्यक्तिहरूलाई प्रभाव पार्न वा उनीहरूबाट गोप्य जानकारी लिन इजरायलले यो माध्यम प्रयोग गरेको हुन सक्छ। यो एक आरोप हो जसलाई एपस्टिन मोसादको बृहत षड्यन्त्रको सिद्धान्तसँग जोडेर हेरिन्छ। जेफ्री एपस्टिन काण्ड अमेरिकी राजनीतिको अँध्यारो पाटोको एउटा ज्वलन्त उदाहरण हो। यसले सत्तामा रहेका व्यक्तिहरूको पाखण्ड, भ्रष्टाचार र न्याय प्रणालीलाई कसरी आफ्नो स्वार्थका लागि प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई उजागर गरेको छ। ट्रम्प प्रशासन एपस्टिन फाइलहरू जारी गर्ने बाचाबाट पछाडि हट्नु र यस काण्डमा मोसाद जस्ता विदेशी गुप्तचर एजेन्सीहरूको सम्भावित संलग्नताले अमेरिकी जनताको विश्वासलाई गम्भीर रूपमा डगमगाएको छ। यो कथा अझै समाप्त भएको छैन। एपस्टिनकी पार्टनर गिस्लेन म्याक्सवेलले यदि उनलाई मौका दिइयो भने अमेरिकी कङ्ग्रेसको अगाडि पुरै सत्यता खोल्ने विचार गरिरहेको खबरले अमेरिकी राजनीतिमा ठूलो भूकम्प आउने सम्भावना देखिएको छ। यदि यस्तो भयो भने यसले मेगा सुनामी ल्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।